आज पानी परेकोले गर्दाखेरि हाम्रो गार्डनहरू धेरै असुरक्षित भएको अवस्था भयो। यो पानी यता ठोकिएछ। हजुर, पानी यता ठोकिएछ। यो अब यो पनि डेन्जरै भयो। पानी एकदम ठुलो परेकोले गर्दाखेरि भेलबाढी पनि, तर अघिभन्दा चाहिँ अहिले धेरै कम भएको हामी देख्न सकिन्छ यहाँनिर। अहिले अब धेरै नै खतरा भनेको यो एरिया छ, किनभने पानीको फ्लो भनेको यहाँ आएर रोकिएको छ। माथि गइएन त। हामी अब माथि आरा धरानमा पनि गएर एकचोटि हेर्छौँ त्यहाँको अवस्था कस्तो छ। यहाँ चाहिँ अलिकति डेन्जर हुँदै जस्तो छ, किनभने यहाँनिर कुनै पनि बेला यो पानीले चाहिँ के भन्छ, क्षय चढान भन्छ नि, यी माटोहरूलाई चाहिँ उधिनेर पार्कतिर जाने सम्भावना धेरै छ। ल यहाँ हेर्नु होला, यहाँ किराँत याक्थुङ चुम्लुङको एरियामा चाहिँ पानी छिरिसकेको छ यहाँनिर है। यो उनीहरूको यहाँ किराँत याक्थुङ चुम्लुङको यहाँनिर चाहिँ लिम्बूहरूको चाहिँ यहाँ एउटा सानो मन्दिर थियो। मन्दिरमा पानी प्रवेश हुने क्रम भइरहेछ। पानी यहाँसम्म आइसकेको छ। यस्तै पानी पर्यो भने चाहिँ हाम्रो यो माथि आरा धरान लगायतका अन्य पार्कहरूमा चाहिँ असर पर्ने सम्भावना धेरै छ। यो पोहोरको भन्दा धेरै ठुलो बाढी आएको छ अहिले। र म माथि जान पाइनँ, बन्द छ है, त्यो गेट बन्द छ, आरा धरान जाने गेट।